हेलो, म चाहिँ स्वीकार गोट्स, म चाहिँ senior software engineer as a remote full stack developer काम गरिरहेको छु। 8 वर्ष अगाडि जब मैले ब्याचलर्स सकेँ, मलाई कोडिङ अलिअलि त आउँथ्यो, तर मार्केटमा कसरी, इन्डस्ट्रीमा कसरी काम भइरहेको छ भन्ने जहिले कन्फ्युजन हुन्थ्यो। त्यही भएर यो कोर्समा चाहिँ मैले त्यो सबै कन्फ्युजन्स हट्ने गरी सबै कुरा रेडी गरेको छु। यो कोर्समा चाहिँ तपाईँले सुरुमा जाभास्क्रिप्ट सिकेर, रियाक्ट सिकेर, रियाक्टमा युज हुने लाइब्रेरी जस्तै रिडक्स, रियाक्ट क्वेरीहरू सिकेर, अनि त्यसपछि नेक्स्ट जेएसबाट सर्भर कम्पोनेन्ट युज गरेर full back end full stack app बनाउन सिक्नुहुन्छ। यसमा लाइभ इन्टरेक्टिभ कोडिङ सेसन्सबाट म सबै कुरा सिकाइरहेको छु। यो कोर्सको एन्डमा चाहिँ तपाईँले आफ्नो फुल स्ट्याक जर्नी सुरु गर्न सक्नुहुन्छ, एप्लिकेसन्सहरू बनाउन सक्नुहुन्छ, प्रोजेक्ट्सहरू गर्न सक्नुहुन्छ, अनि सानो सानो कुराहरूको मिनिङ थाहा हुन्छ तपाईँलाई। त्यही भएर start this course, make sure you don't skip anything. लास्टमा सर्टिफिकेट्सहरू पनि प्रोभाइड हुन्छ है त।
रियाक्ट सर्भर कम्पोनेन्ट्स है, रियाक्ट सर्भर कम्पोनेन्ट्स। रियाक्ट भने सर्भर हो आजकल। रियाक्टबाट एपिआई बनाउनु मिल्छ, ब्याकएन्ड लेख्न मिल्छ है, खतरा भइसक्यो रियाक्ट। अब यो सल्भ गर्ने चक्करमा रियाक्टले पुरै ब्याकएन्डै लेख्न मिल्ने कम्प्लिट बनाइदियो है। अब त्यस्तै हो। अब रियाक्ट सर्भर कम्पोनेन्ट्स भनेर भनेछ। अब यो के हो, नाम सुन्दाखेरि थाहा हुन्छ सर्भर कम्पोनेन्ट। हामीले कम्पोनेन्ट अहिलेसम्म गरेको छौँ, फङ्सन हो जसले जेएसएक्स रिटर्न गर्छ, त्यही हो कम्पोनेन्ट। सर्भर कम्पोनेन्ट भने पनि त्यही नै हो, but it runs on server. त्यो कम्पोनेन्ट चाहिँ सर्भरमा चल्छ। कस्तो सर्भरमा चल्छ भनेको ब्राउजरमा चल्दैन कि, त्यो कम्पोनेन्ट सर्भरमै चल्छ, सर्भरमै हुन्छ त्यसको काम। ब्राउजरलाई त्यसले एचटिएमएल ला भनेर एचटिएमएल मात्रै दिन्छ, त्यो कम्पोनेन्टले लास्टमा निकाल्ने एचटिएमएल फुत्त दिन्छ। त्यो कम्पोनेन्टको आइडिया केही नै हुन्न ब्राउजरलाई। सर्भर कम्पोनेन्ट सर्भरमा मात्र चल्छ भनेको मैले भने ब्याकएन्डमा चल्छ, ब्राउजरलाई केही थाहा हुन्न। क्लाइन्ट भनेको ब्राउजर हो हाम्रो केसमा, ब्याकएन्डबाट फुत्त दिन्छ है। क्लाइन्ट कम्पोनेन्ट के हुन्छ? क्लाइन्ट कम्पोनेन्ट क्लाइन्टमा चाहिँ चल्छ होइन, रन्स अन क्लाइन्ट, तर एकचोटि प्रि अप्टिमाइज गर्न एकचोटि सर्भरमा चाहिँ चल्छ है। सो एटलिस्ट एकचोटि, हामीले धेरैचोटि चलाइदियो भने चल्न पनि सक्छ, बट क्लाइन्ट कम्पोनेन्ट पनि सर्भरमा चाहिँ चल्छ, runs on server at least once. ल, तर सर्भर कम्पोनेन्ट चाहिँ सर्भरमै चल्छ, अन्त चल्दै चल्दैन है। त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो, किनभने सर्भरमा त कति कुरा एक्सपोज, कति कुरा सेन्सिटिभ कुराहरू हुन्छ नि त, त्यो त एक्सपोज गर्नु भएन है। अनि त्यो एक्सपोज भयो भने त ल्याङ हुन्छ है। अब सर्भरको कुरा त सर्भरमै बस्नुपर्छ जहिले पनि। ल, अब यसलाई तल राखौँ है त। सर्भर कम्पोनेन्ट म भन्छु है त। सो रियाक्टले यही यो रियाक्टमै हो नि त। नेक्स्ट जेएसमा आउने प्रब्लम रियाक्टमै आउने हो। नेक्स्ट जेएस त रियाक्टको माथि, नेक्स्ट जेएस भनेकै रियाक्टकै लागि बनाएको कुरा, अरू कसैको लागि बनाएकै होइन, रियाक्ट ओन्ली फर रियाक्ट। अब भनेपछि नेक्स्ट जेएसमा आएको जब कुनै प्रब्लम आउँछ, त्यो नेक्स्ट जेएसले जब कुनै प्रब्लम सल्भ गर्न गाह्रो हुन्छ, त्यो रियाक्टको पनि जिम्मेवारी हुन्छ कि, रियाक्टको भित्री कुराले गर्दाखेरि नै नेक्स्ट जेएसलाई गाह्रो भएर हुन्छ कि है। सो नेक्स्ट जेएसले त के दिन्छ, रियाक्टको वरिपरि सजिलो फङ्सन्सहरू, सजिलो यो फिचर्सहरू दिने हो, यताउति दिने हो होइन। अनि सर्भर, आफ्नै सर्भर हालिदिन्थ्यो नेक्स्ट जेएसले, नेक्स्ट जेएस सर्भर लिएर आउँथ्यो। अनि रियाक्टले चाहिँ के गर्यो भन्दाखेरि 2 वर्ष भयो त्यो भयो होला, दुई वर्ष त्यो के भयो, सर्भर एनाउन्स गर्यो। उनीहरूले चाहिँ प्रपोजलमा राख्यो कि ल हामी सर्भर पनि हाल्ने रियाक्टमा, रियाक्टलाई फुल स्ट्याक फ्रेमवर्क बनाउने है। अब रियाक्टलाई लाइब्रेरी भन्छ, फ्रेमवर्क भन्छ, त्यो छोडिदिउँ त्यो है। रियाक्टलाई फुल स्ट्याक बनाउने भनेर भन्यो। अनि त्यो भनेर जब उनीहरूको प्रपोजल फेज फेजमा जान्छ कि, first phase, second phase, third phase, fourth, जब त्यो फोर्थ फेजमा जान्छ तब त्यो स्योर जस्तो होइन कि स्योर भयो कि त्यो अब आउने भर्जनहरूमा यो आइपुग्छ भनेर स्योर हुन्छ कि। अनि त्यो प्रपोजलमा चाहिँ सबै कुरा लेखा हुन्छ कि कसरी कोड हुन्छ, कसरी कोड बन्छ, के हुन्छ, सबै कुरा कम्प्लिटली लेखेको हुन्छ। अनि त्यहाँ जसरी लेखेको हुन्छ त्यसरी नै बन्छ होइन। अनि बनाएर पनि हेरिसकेको हुन्छ मान्छेहरूले, जस्ट रिलिज मात्र भएको हुँदैन। सो रियाक्टको सर्भरवाला कुराहरू सबै कुरा डकुमेन्ट रेडी भइसकेपछि नेक्स्ट जेएसले के गर्यो, नेक्स्ट जेएस बाटो भयो क्या। नेक्स्ट जेएसले तिमीहरू यो रियाक्टमा हाल्दै गर, अहिलेलाई चाहिँ म तिमीहरूको प्रपोजल हेरेर झ्यापझुप बनाइदिइहाल्छु भनेर नेक्स्ट जेएसले चाहिँ नेक्स्ट 13मै, अहिले 15 अन लगाइसक्यो, 14 चलिरहेछ, नेक्स्ट 13मै त्यो कुरा हेरेर सर्भरहरू सबै राखेर रियाक्ट सर्भर कम्पोनेन्ट चलाउन मिल्ने बनाइदिएर सबै कुरा गरिदियो कि होइन। अनि रियाक्टले चाहिँ ल त्यसो भए ठिक छ, हामी एउटै त हो भनेर रियाक्टले पनि जे होस् स्टेबल बनाउनको लागि काम गरिरहेछ। नेक्स्ट जेएसले त्यही रियाक्टकै त्यही कुरा युज गरेर ट्याक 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 एउटै कुरा बनाइदिएछ। सो लास्टमा जब रियाक्टको पनि आफ्नै स्टेबल आउँछ नि सर्भर कम्पोनेन्टहरू, केही पनि फरकै पर्दैन नेक्स्टलाई, सेम कुरै छ है। अहिलेलाई चाहिँ त्यस्तो गरिरहेछ किनभने रियाक्ट सर्भर कम्पोनेन्ट चाहिँ स्टेबल भएको छैन, बट नेक्स्ट जेएसले चाहिँ 1-2 वर्ष हुनलाई यसलाई स्टेबल बनाएर राखिरहेको।
सो अलिकति पहिल्यै गरिदिएको, उनीहरूले प्रपोजल हेरेर पहिल्यै गरिदियो है। सागरजी क्लियर भयो? भएन भने भन्नु है।
त्यो क्लियर भयो। अनि के अरे जुन I mean अब त्यो त यस्तो भयो नि त, मैले मेरो बुझाइमा सी सार्प अरू पाइथनमा भएको कोडहरू रिलिज एभ्री जुन जुन ल्याङ्ग्वेजहरूमा डेभलपमेन्ट फ्रेमवर्कहरूमा लाइब्रेरीमा जुन एडभान्समेन्टहरू हुन्छ त्यो अरू फ्रेमवर्कहरू ल्याङ्ग्वेजहरू लर्न गर्छन्, त्यसमा आफ्नोमा इम्प्लिमेन्ट गर्छन्, that's good thing. But अघि हजुरले जुन फोकस गरेर रियाक्ट नेक्स्ट जेएसले बनाएको, नेक्स्ट जेएस रियाक्टकै बेसिसमा बनेको भन्दा चाहिँ मोर अफ अ क्लियर भयो कुरा। त्यसले मेक सेन्स गर्यो।
नेक्स्ट इयर्सले रियाक्ट हेरेर बसिरहन्छ कि उसको लागि रियाक्ट नै मुटु हो नि त। नेक्स्ट रियाक्ट छैन भने नेक्स्ट इयर्स छैन नि त।
ए ओके ओके, ए ओके, क्लियर भयो मलाई चाहिँ है। हस्, thank you.
मैले यहाँ के के लेखिरहेको छु भन्दै लेख्छु है। सो सर्भर कम्पोनेन्टले के के इनेबल गर्यो हामीलाई? सर्भर कम्पोनेन्टले बन्डल साइज घटाइदिने भयो, किनभने सर्भरमा हुन्छ त्यो कुरा, झ्याक्क आउँछ, सक्यो है। हाइड्रेसन चाहिने भएन। किन चाहिने भएन? सर्भर कम्पोनेन्ट भनेकै इन्टरेक्टिभ, युआईमा इन्टरेक्टिभ छैन भने चाहिँ त्यो सर्भर कम्पोनेन्ट भन्छ कि त्यसलाई, किनभने सर्भर कम्पोनेन्टमा त हुक्सहरू नै युज गर्न मिल्दैन। मैले पहिला पनि भनेको थिएँ है, हुक्सहरू नै युज गर्न मिल्दैन। यसमा त यो त नन इन्टरेक्टिभ पार्ट जुन चाहिँ सर्भरबाट डाटा तान्न पर्ने, डेटाबेसबाट डाटा तान्न पर्ने, त्यस्तो त्यस्तो कुराहरू चाहिँ सर्भर कम्पोनेन्ट आउँछ। त्यसलाई हाइड्रेसन किन चाहियो? हामीले पहिलोचोटि हाइड्रेसनको निडलाई हटायौँ है, किनभने हामीले एउटा टुक्राहरूलाई छुट्याउन सक्यौँ कि एउटा टुक्रा सर्भर कम्पोनेन्टको टुक्रालाई सर्भरमै राख्न पाइयो, हाइड्रेसन गर्नै परेन त्यो टुक्रालाई चाहिँ है। अनि सिधै डाटा फेच गर्न मिल्यो सर्भरबाट, सेक्योर हुने भयो। अनि अर्को के छ? अर्को क्यासिङहरू सबै यताउति सबै हुने भयो, मिलाएर गर्न पाइयो। अनि अर्को छ इनिसियल पेज लोड राम्रो हुने भयो, किनभने सबै कम्पोनेन्ट हाइड्रेट गर्नै परेन है। Initial page load is good. अनि त्यसपछि स्ट्रिमिङ हुने नै भयो सस्पेन्स युज गरेर है। अनि त्यसपछि यति हो, ल लगभग यति नै हो, अरू केही छ छैन। सो यति कुराहरू हामीले पायौँ सर्भर कम्पोनेन्ट युज गरे बापत है। अब सर्भर कम्पोनेन्टमा त्यो यो कुरा याद गरौँ है, सर्भर कम्पोनेन्ट चाहिँ इन्टरेक्टिभ हुँदैन। किन हुँदैन? सर्भरमा चल्छ, ब्राउजरमै चल्दैन, त्यो हुक सुक केही नै हुँदैन त्यसमा, स्टेट सिस्टेट केही हुँदैन कि। ल यसलाई चाहिँ ग्रुप गरिदिउँ है त, ग्रुप, ल सर्भर कम्पोनेन्ट के भएको यस्तो। अब के तर एउटा तर होइन, अब अर्को चाहिँ एप राउटर छ नि हाम्रो, हामीले अहिलेसम्म गरिरहेछौँ नि एप राउटर है, हामीले एप राउटर गरिरहेछौँ। सो एप राउटर चाहिँ के हो भन्दा यो सबै कुरा एप राउटरमै छ क्या। हामीले जे गरिरहेको थियौँ त्यो एप राउटरमै, हामीले एप राउटर जे जे सिक्यौँ नि त्यो सबै यही सिक्यौँ। हामीले जे जे कम्पोनेन्ट बनायौँ सर्भर कम्पोनेन्टै बनायौँ। किन? बाई डिफल्ट सबै कुरा सर्भर कम्पोनेन्ट छ। हामीले कुनै कुनै कम्पोनेन्टमा माथि टुप्पोमा गएर युज क्लाइन्ट भनेर लेख्यौँ कहिलेकाहीँ एक दुईचोटि, त्यो बाहेक अरू सबै कम्पोनेन्ट सर्भरमै छ के, सर्भर कम्पोनेन्टै हो सबै। भनेपछि हामीले त यो सबै गरिसक्यौँ, सबै अहिलेसम्म यही नै गरिरहेको थियौँ है। सो त्यसलाई चाहिँ एप राउटर भन्छ कि यिनीहरूले, यो नेक्स्ट जेएसले, किनभने यिनीहरूको
हजुर हजुर। कि एप कि एसआरसी?
एसआरसीभित्र एप हुन्थ्यो।
ए एसआरसीभित्र एप, सरी सरी।
अनि अर्को पनि राउटर लास्टै यो कन्फ्युजिङ छ कि, अर्को पनि राउटर छ कि पेजेस राउटर भन्ने, पेजेस कि पेज, यिनीहरूले चाहिँ पेज भन्ने फोल्डरभित्र गएर बनाउँथ्यो है, पेज हो कि पेजेस हो मैले बिर्सेँ, त्यो फोल्डरभित्र गएर बनाउँथ्यो।
हजुर, पेजेस। ए
त्यहाँ गएर बनाउने बित्तिकै हामीले अस्ति सिकेको कुराहरू लागु हुँदैन, अलि अर्कै छ, त्यसको लागि अर्कै डक्स फेरि हेर्नुपर्छ, सबै अर्कै छ, दुनियाँ अर्कै छ। नेक्स्ट 12सम्म यस्तो भइरहेको थियो। पेजेस राउटरमा काम गर्नु पऱ्यो भने के गर्ने? केही नगर्ने, जाने डकुमेन्टेसन खर्र पढ्ने सकिन्छ, किनभने एप राउटरसँग सिमिलर छ कति कुराहरू, 50% सिमिलर छ अनि 50% कम्ती नै छ कि एप राउटर जति भास्ट छैन, सजिलो छ पेजेस। ल यसलाई डिलिट गरिदिउँ, कन्फ्युजनको कुरो हो त्यो। सो सर्भर कम्पोनेन्ट ब्राउजरमा चल्दैन भनेपछि सर्भर कम्पोनेन्टमा हामीले कन्सोल लग गऱ्यौँ भने के हुन्छ? देखिन्न। उतापट्टि हाम्रो जहाँ लोकल होस्ट खोलेछौँ नि, जहाँ एनभिएम रन डेभ गरेछौँ नि त्यहाँ मात्रै देखिन्छ। क्लाइन्ट कम्पोनेन्टमा गएर लोकल कन्सोल लग गऱ्यो भने राइट क्लिक गरेर इन्सपेक्ट गरेर त्यो कन्सोलमा देखिन्छ ठ्याक्कै। Rendering life cycle हेर्छौँ अब हामी के को, यसैको है।
of RSC। RSC भनेको React server components, RSC। So rendering life cycle भनेको चाहिँ कसरी रेन्डर हुन्छ, हामीले माथि गरिरहेको थियौँ नि यो हो यस्तै सर्भर साइड रेन्डरिङको जस्तै। अब रियाक्ट सर्भर कम्पोनेन्ट गरौँ है। अब यसको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। के हुन्छ, सुरुमा ब्राउजर चाहियो है, BROWSER browser, सुरुमा ब्राउजर चाहियो अनि ब्राउजर पछि बिचमा बस्छ नेक्स्ट अनि रियाक्ट छ यतापट्टि ल है। नेक्स्ट जेएस निलो हुन्छ, रियाक्ट हरियो हुन्छ, जे गर्दै नि भयो। यसलाई यिनीहरूलाई चेन्ज गरिदिउँ अलिकति कलर ल। अब ब्राउजरले पहिला यो धर्काहरू पनि तानिदिउँ है, धर्का अघि नै तान्नु पर्ने। यसको पनि धर्का, यसको पनि धर्का। सो ब्राउजरले सुरुमा के गर्छ, रिक्वेस्ट गर्छ, यो राउटले यो पेजले भनेर रिक्वेस्ट गर्छ यहाँनिर हैन, यो पेजले भनेर रिक्वेस्ट गर्छ। त्यो भन्ने बित्तिकै के भयो, यसलाई पहिला लेखिहालौँ, यो के हो, रिक्वेस्ट। सो यसले रिक्वेस्ट नेक्स्ट जेएसलाई रिक्वेस्ट गर्ने बित्तिकै यो त सर्भर कम्पोनेन्ट हो, सर्भर कम्पोनेन्ट कुन सर्भर कम्पोनेन्ट छ त भनेर यसले हेर्छ अनि त्यसलाई भेट्टाउँछ, म्याच गर्छ, अँ यो सर्भर कम्पोनेन्ट हो भन्छ हैन। सो यसले यहाँनिर सर्भर कम्पोनेन्टलाई म्याच गर्छ है, अनि म्याच गरिसकेपछि त्यो रेन्डर गर्नलाई रियाक्टलाई पठाउँछ यसरी है, रियाक्टलाई रेन्डर गर्नलाई रियाक्टलाई पठाउँछ, रेन्डर गर भनेर। रियाक्टले के गर्छ, रियाक्टले त्यो सर्भर कम्पोनेन्टभित्र त भित्रभित्र पनि अरू अरू कम्पोनेन्ट होला नि त, अरू अरू इलिमेन्ट होला। सो रियाक्टले चाहिँ त्यहाँ गएर ट्री नै रेन्डर गरिदिन्छ त्यसको, भनेको त्यो कम्पोनेन्ट भित्रभित्र भएको अरू अरू कुरालाई नै रेन्डर गर्छ है, गर्नै पऱ्यो, किनभने कम्पोनेन्ट एउटा रेन्डर गर्नु भनेको त त्यो भित्री कुरालाई नै गर्नु हो नि त, भित्रीको कुरा गरेन भने त के काम लाग्यो त है। सो यो त गर्छ, अरू पनि कुराहरू गर्छ अरे है। अर्को आरएससी पेलोड भन्ने बनाउँछ है, आरएससी पेलोड यही भन्छ यिनीहरूले। आरएससी पेलोड भन्ने चिज चाहिँ कस्तो भन्दा यो रियाक्ट सर्भर कम्पोनेन्टको पेलोड, रियाक्ट सर्भर कम्पोनेन्टलाई चाहिने जाभास्क्रिप्टको इन्फर्मेसन, कुन एचटिएमएल फाइलमा गएर बनाउने हो, के गर्ने हो, के के चाहिन्छ सबै कुरा हो है। त्यो कुराहरू चाहिँ आरएससी पेलोडमा हुन्छ है। पछि गएर यसलाई चाहिन्छ, यो पछि गएर मैले अहिले बुझिन्छ है। अनि सस्पेन्सहरू ह्यान्डल गर्नु पऱ्यो, मैले अघि भने जस्तो सस्पेन्स ह्यान्डल गर्नु भनेको के हो, कुनै कुरा सस्पेन्स, कुनै कम्पोनेन्टहरू सस्पेन्स गराएर राखेको छ भने त्यसको साटो लोडिङ पठाइदिनु पऱ्यो, अनि पछि सस्पेन्सको डाटा पछि पठाउनु पऱ्यो होइन, त्यो कुरा नै ह्यान्डल गर्नु पऱ्यो। अनि त्यसपछि handle suspense, send place holder data. Place holder data भनेको चाहिँ त्यो लोडिङ के है, त्यो कम्पोनेन्टको साटो अरू कुनै डेटा छ भने त्यो अरू कुनै कम्पोनेन्ट छ भने त्यो पठाइदिनु पऱ्यो, लोडिङ कम्पोनेन्ट पठाउने हो कि के पठाउने हो, फल ब्याकवाला पठाइदिनु पऱ्यो। अनि अरू पनि गर्छ, प्रिपेयर क्लाइन्ट कम्पोनेन्ट्स होइन, अनि प्रिपेयर क्लाइन्ट कम्पोनेन्ट्स, यस्तो component instructions, client component instructions भनेको अब सर्भर कम्पोनेन्ट मात्र हुँदैन, त्यो सर्भर कम्पोनेन्टभित्र क्लाइन्ट कम्पोनेन्ट नै होला, सर्भर कम्पोनेन्टको ठुलो टुक्राभित्र भित्र क्लाइन्ट कम्पोनेन्ट पनि होला नि त होइन। त्यो क्लाइन्ट कम्पोनेन्टको इन्स्ट्रक्सन्सहरू छुट्टै गर्नु पऱ्यो, त्यो पनि यसले मिलाएर राख्छ है। अनि सबै कुरालाई आरएससी पेलोड भनेको थिएँ नि मैले अघि, त्यहाँ लगेर राख्छ है। ल अब यो सबै कुरा कहिले हुन्छ त, यसले भन्ने बित्तिकै हुन्छ है। सो यसले यहाँनिर भन्ने बित्तिकै एउटा एरो खै यहाँनिर आउने बित्तिकै यहाँनिर हुन्छ है सबै कुरा। सो यति पार्ट क्लियर छ। सो आरएससी पेलोड भनेको चाहिँ के हो भन्दा पछि अहिले चाहिने कुराहरू है, अहिले हाम्रो यो कुरा कम्प्लिटली रेन्डर गर्नलाई चाहिने कुराहरू हो। जस्तो जाभास्क्रिप्ट फाइल कुन गर्ने त्यो सर्भर कम्पोनेन्टलाई, अनि क्लाइन्ट कम्पोनेन्टलाई कसरी रेन्डर गर्ने भन्ने कुरा पनि हुन्छ, इन्स्ट्रक्सन्सहरू त्यो कुरा नि आरएससी पेलोडमा लगेर राख्छ, सस्पेन्सहरू मिलाउँछ, त्यति काम हुन्छ। यति काम भइसकेपछि चाहिँ के गर्नु पऱ्यो, पेलोड बन्यो नि त यत्रो ठुलो है, त्यो पेलोड फिर्ता आउँछ यता आरएससी पेलोड, आरएससी ल। अनि पेलोड फिर्ता आएपछि कहाँ आइपुग्यो फिर्ता, नेक्स्ट जेएसमा आइपुग्यो नि। अब नेक्स्ट जेएसले बल्ल आफ्नो काम गर्छ। के काम हो नेक्स्ट जेएसको, जेनेरेट एचटिएमएल है, एचटिएमएल जेनेरेट गर्छ। अब एचटिएमएल यहाँ अघि माथिको हेऱ्यो भने चाहिँ यहाँ के फरक छ भन्दाखेरि यस्तो यो कुनै पनि कुरा भएकै थिएन यहाँनिर सर्भर साइड रेन्डरिङमा, सिधै सर्भरमा जान्थ्यो, एचटिएमएल जेनेरेट गर्थ्यो, पठाइदिन्थ्यो। अब चाहिँ नेक्स्ट जेएसमा जान्छ, कुन सर्भर कम्पोनेन्ट हो म्याच गर्छ, जस्तो स्ल्यास प्रोफाइल गयो कि स्ल्यास ड्यासबोर्ड गयो कि ठ्याक्क त्यहाँ गयो त्यो, अनि त्यसलाई रेन्डर गर्नको लागि रियाक्टलाई ट्याक्क भन्छ। रियाक्टले के गर्छ, त्यो सर्भर कम्पोनेन्टभित्र भएको कुरा आदि सबै कुरा रेन्डर गर्न खोज्छ, त्यसको त्यहाँभित्रको कुराहरूलाई आरएससी पेलोडमा हाल्छ, के के चाहिन्छ के के चाहिन्न, के त्यो चाहिने कुराहरू, सस्पेन्सहरू छ भने त्यो म्यानेज गर्छ, क्लाइन्ट कम्पोनेन्टहरूको इन्स्ट्रक्सन गर्छ, त्यसको पनि आरएससी पेलोडहरू बनाउँछ अनि त्यसलाई फिर्ता पठाउँछ। फिर्ता सबै कुरा आइसकेपछि पेलोड युज गरेर उसले एचटिएमएल जेनेरेट गर्छ है। त्यो पेलोडमा सबै हुन्छ कि कुन जाभास्क्रिप्ट कुन एचटिएमएलमा राख्ने भनेर ठ्याक्कै हुन्छ। एचटिएमएल जेनेरेट गरिसकेपछि के कुरा यता ब्राउजरलाई दिन नै पऱ्यो एचटिएमएल, यसरी दिन्छ। तर अरू नर्मल दिनुभन्दा यो चाहिँ किन फरक छ भन्दाखेरि यसले चाहिँ स्ट्रिम गर्छ। किन स्ट्रिम गर्नु पऱ्यो?
के हो?
सस्पेन्सहरू छ नि त होइन। हजुर सीमाजी के भन्नु त ल?
के हो स्ट्रिम एचटिएमएल भनेको मैले
ओके, स्ट्रिम एचटिएमएल भने एचटिएमएलको टुक्रा टुक्रा पठाउँछ है।
यो।
पहिला सबै पहिला जति छ त्यति एचटिएमएल पठाउनु पऱ्यो। त्यसपछि अघि त हामीले सस्पेन्स हेरेको थियौँ नि, त्यस्तै गरी सस्पेन्स भएको कम्पोनेन्टहरू छ भने तिनीहरूको डाटा त पछि आउँछ, पछि आइसकेपछि पनि त्यसलाई पनि स्ट्रिम गर्नु पऱ्यो। जसरी भिडियो स्ट्रिम हुन्छ नि एउटा एउटा गर्दै ट्याक्क ट्याक्क सर स्ट्रिम हुन्छ नि, त्यस्तै गरी एचटिएमएल नि सर आउँदै जान्छ कि बिस्तारै, जसरी स्ट्रिम हुन्छ नि त्यसरी नै आउँदै जान्छ कि एचटिएमएल।
ए।
अनि अब एचटिएमएल त स्ट्रिम गर्छ नै, तर हामीले यो बनाएको पेलोड छ नि सबै कुरा यो एचटिएमएल जेनेरेट गर्न चाहिने कुराहरू छ कि यो पेलोडमा, त्यति हो है, यो खासै कन्फ्युजन हुनु पर्दैन, आरएससी पेलोड भन्ने मात्र तिनीहरूले। अनि त्यो कुरा यसलाई पनि चाहिन्छ, किन क्लाइन्ट कम्पोनेन्टहरू नि हुन्छ है, तिनीहरू पनि बनाउनु पर्ने हुन्छ। सो एचटिएमएल स्ट्रिम गरेर अनि आरएससी पेलोड पनि ट्याक्क पठाइदिइसकेपछि हामीसित के आइपुग्छ अब यहाँ नन इन्टरेक्टिभ युआई आइपुग्छ है। भनेपछि हामीसित आयो युआई त आयो, तर इन्टरेक्टिभ छैन। किन छैन? हाइड्रेसनै गरेको छैन है। अनि यो कुरा यो सबै बनेको चिजलाई चाहिँ के गर्छ, लोड गर्छ बिस्तारै बिस्तारै। लोड पनि गर्नु पऱ्यो नि त, एउटा चिज आउँछ त्यसलाई ट्याक्क राख्नु पऱ्यो, सस्पेन्सबाट अर्को चिज आउँछ, लोडिङ आइरह होला त्यसलाई मिलाउनु पऱ्यो, के के गर्नु पऱ्यो, प्रोग्रेसिभ लोडिङ भन्छ त्यसलाई, त्यही गर्छ है, प्रोग्रेसिभ लोडिङ। ल अब के गर्छ, अब एउटा लास्ट स्टेप बाँकी भयो, अरूले भन्दै नै हुन्थ्यो कहिलेकाहीँ त भन्नु पऱ्यो, लास्ट स्टेप बाँकी रह्यो। अब चाहिँ यहाँनिर आएर सो यहाँ प्रोग्रेसिभ यो गरिसकेपछि पनि त्यही हुन्छ है, यो नन इन्टरेक्टिभ युआई नै हुन्छ, बट यो चाहिँ अब फुल हुन्छ, सबै प्रोग्रेसिभ लोडिङ गरेर भ्याइएपछि फुल युआई चाहिँ आउँछ, पर फुल्ली नन इन्टरेक्टिभ हुन्छ, सबै आउँछ तर नन इन्टरेक्टिभै हुन्छ है अझै। अब यहाँनिर इन्टरेक्टिभ युआई बनाउनको लागि गर्नु पऱ्यो फेरि त्यही हाइड्रेसन गर्नु पऱ्यो। अनि हाइड्रेसन गरिसकेपछि हामीसित बल्ल फुल इन्टरेक्टिभ युआई आइपुग्छ है। अब ल यति नै हो। सो के कन्फ्युजन छ? कन्फ्युजन त होला, but overall just high level picture हेर्दाखेरि चाहिँ सो किन के चाहिँ फरक भयो सर्भर कम्पोनेन्टमा भन्ने कुरा है। सो सर्भर कम्पोनेन्टले चाहिँ सबै कुरा अलिक मिलाएर गऱ्यो भनौँ न, रियाक्टलाई दियो, सर्भरको पेलोडहरू बनायो, सस्पेन्सहरू ह्यान्डल गर्यो, सबै कुरा गर्यो। अनि त्यसपछि बिचमा एचटिएमएल जेनेरेट गर्यो, अनि चाहिने चाहिने एचटिएमएल स्ट्रिम गर्छ, अनि काम नभ्याइएको एचटिएमएलको साटो लोडिङ राखिदिन्छ। अनि लोडिङ भइसकेपछि त्यो चाहिने चाहिने एचटिएमएल फेरि पठाइदिन्छ है। अब आरएससी पेलोडहरू नै हुन्छ, त्यसले चाहिँ सबै इन्फर्मेसन होल्ड गर्छ, कुन पेजमा के देखाउने, के कुन जाभा स्क्रिप्ट कहाँ लगेर हाल्ने, सबै कुरा। अनि त्यसपछि लास्टमा चाहिँ लोडिङ गरेर भ्याएपछि हाइड्रेसन गर्छ, त्यो चाहिँ त्यही नै हो, हाइड्रेसन गरेपछि सक्यो।